वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार, जय मसीह। आशाको सन्देश नेपालको प्रस्तुति आध्यात्मिक कार्यक्रम वास्तविकताको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईहरूको आत्मिकी जीवनको प्रगति होस्, साथै दिनानुदिन परमेश्वरसँगको संगतिमा बढ्दै जानुहोस् अनि आशिषको अनुभव गर्न सक्नुभएको होस् भन्ने चाहनाका साथ प्रयास गरिएको कार्यक्रम वास्तविकतामा आज पनि केही कर्णप्रिय भजनहरूको साथमा परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ यो कर्णप्रिय भजनबाट। पवित्र धर्मशास्त्रबाट प्रवचन डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइनन्, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकको अध्याय 3 को 1 देखि 8 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। फरिसीहरू मध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले पनि गर्न सक्दैनन्। साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ र? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। अहिले पढेको खण्डमा येशूलाई एकजना निकोदेमस नाम गरेको एकजना धर्मगुरुसँग बातचित गरिरहनु भएको देखिन्छ। यो बातचितमा येशूले ती धर्मगुरुलाई जुन कुरा भन्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण थियो। त्यो तिनको लागि मात्र महत्त्वपूर्ण थिएन, तर प्रत्येक मानिसको लागि पनि थियो। परमेश्वरको राज्य अर्थात् स्वर्गको राज्यमा प्रवेश गर्नलाई मानिस नयाँ गरेर जन्मनुपर्छ भन्ने कुरा येशूले स्पष्ट पार्नुभयो। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा पुर्याउने परिवर्तन। निकोदेमस नाउँ गरेका ती धर्मगुरुले एक दिन राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। यहाँ निकोदेमसले येशूलाई परमेश्वरबाट आउनुभएको शिक्षक भनेर व्यक्त गरे। यो कुरा सत्य हो कि येशू परमेश्वरबाट आउनुभएको थियो र उहाँ शिक्षक अर्थात् गुरु हुनुहुन्थ्यो, तर उहाँ आफै परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ सम्पूर्ण मानव जातिको उद्धारकर्ता भएर यस संसारमा आउनुभएको हो भनेर उनले चिनेका थिएनन्। अर्को कुरा, तिनले आफैलाई एक असल र धर्मी व्यक्तिको रूपमा येशू कहाँ प्रस्तुत गर्दै थिए। उनको आशा थियो कि येशूले उनलाई राम्रो भन्नुहुनेछ र उनी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नेछन्। तर येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्ने छैन। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई कुनै पनि मानिस नयाँ गरेर जन्मनुपर्छ भन्ने कुरा येशूले स्पष्ट पार्नुभयो। नयाँ गरी जन्मनु भनेको आत्माको जन्म हो। यो बाहिर देखिँदैन, तर वास्तविकता हो। यो ठुलो परिवर्तन हो। यो परमेश्वरको काम हो। कसरी मानिस नयाँ गरेर जन्मन सक्छ? त्यसको लागि मुख्य तीनवटा कुरा आवश्यक छ। पहिलो, नम्रताको आवश्यकता। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई एउटा समस्या मानिसको घमण्ड हो। विभिन्न किसिमका घमण्डहरू मानिसमा हुन्छन्, जस्तै धनको घमण्ड, धर्म कर्मको घमण्ड, मानको घमण्ड, जातको घमण्ड इत्यादि। नम्रता भनेको आफैलाई पापी सम्झनु, परमेश्वरको आवश्यकता महसुस गर्नु र येशू कहाँ आउनु हो। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यहाँ येशूले सबैलाई बोलाउँदै हुनुहुन्छ। थाकेका र बोझले दबिएका भनेको मानिसहरू पापको बोझले दबिएका छन्। उनीहरूलाई पापको बोझबाट छुटकारा दिने व्यक्तिको आवश्यक पर्छ। मानिसहरू विभिन्न किसिमका रीतिरिवाज र परम्पराको बोझले दबिएका छन्। तिनीहरूलाई ती बोझबाट स्वतन्त्र तुल्याउने व्यक्तिको आवश्यकता पर्छ। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई नम्रताको आवश्यक पर्छ। येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। मानिसले आफूलाई नम्र तुल्याएर येशू कहाँ आउनु यो उसको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा हो। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई नम्रताको आवश्यक छ। दोस्रो, पश्चातापको आवश्यकता। पश्चाताप भनेको आफू गइरहेको बाटो छोडेर फर्कनु अनि विपरीत दिशातिर लाग्नु हो। यदि कोही मानिस लागु पदार्थको कुलतमा लागेको छ र त्यो लत छोडेर परिवर्तित जीवन बिताउन सुरु गरेको छ भने त्यो पश्चाताप हो। पापको पश्चाताप भन्नाले मानिसले आफ्नो पुरानो पापमय बाटो छोडेर धार्मिकताको बाटोमा लाग्नु हो। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई पश्चातापको आवश्यक पर्छ। येशूले भन्नुभयो, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। येशूले एकजना मानिसको कथा भन्नुभएको छ जो आफ्नो घर छोडेर आफ्नो सम्पत्ति पनि लिएर टाढाको देशमा गयो र मोज मस्तीमा जीवन बितायो। थोरै दिनपछि उसमा भएको सम्पत्ति सिद्धियो अनि उसले धेरै दुःख पायो। उसले आफ्नो नाजुक अवस्थालाई देख्यो र आफ्नो बाबु कहाँ फर्कने निर्णय गर्यो। बाबु कहाँ गएर उसले भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। त्यो त्यसको वास्तविक पश्चाताप थियो। त्यसको बाबुले भने, यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। कुनै पनि मानिस येशूका नयाँ गरी जन्मनलाई उसले आफ्नो पापको पश्चाताप गर्नुपर्छ। तेस्रो, विश्वासको आवश्यकता। नयाँ गरी जन्मनु भनेको आत्मामा जन्मनु हो। शरीरमा जन्मेको सबैले देख्छन्, तर आत्मामा जन्मेको बाहिर देखिँदैन। यो भित्री परिवर्तनको कुरा हो। परमेश्वरको आत्माद्वारा यो परिवर्तन हुन्छ। यो परिवर्तनको निम्ति विश्वासको ठुलो महत्त्व छ। येशूले भन्नुभयो, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। सन्तान हुनलाई जन्मन पर्छ। कुनै पनि बालक जन्मेपछि त्यो आफ्ना आमा बाबुको सन्तान बन्दछ। परमेश्वरको सन्तान बन्नलाई मानिस आत्मामा जन्मन पर्छ। परमेश्वरको राज्यमा तिनीहरू प्रवेश गर्छन् जो परमेश्वरको सन्तान भएका छन्। परमेश्वरको सन्तान बन्नलाई नयाँ गरी जन्मनु पर्छ। यसै कारण येशूले भन्नुभयो, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यसकारण परमेश्वरको राज्यमा प्रवेश गर्नलाई हरेक मानिसले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनी विश्वास गर्नपर्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु। यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
प्रिय दर्शकवृन्द, आजको प्रवचनबाट हामीले परिवर्तनले नै हामीलाई परमेश्वरको राज्यमा पुर्याउँदछ भन्ने बारेमा जान्न सक्यौं।
आजको प्रवचनमा निकोदेमस भन्ने एकजना मानिस जसले आफूलाई धार्मिक मानिस हुँ भनेर विश्वास गर्थे, उनी निकोदेमस र येशू ख्रीष्ट बीच भएको वार्तालाप जुन परमेश्वरको राज्यमा प्रवेश गर्ने विषयमा केन्द्रित थियो, यसको बारेमा अध्ययन गर्यौं। प्रवचनमा मुख्य तीनवटा कुरालाई जोड दिएको थियो कि कसरी परमेश्वरको राज्यमा प्रवेश गर्ने र नयाँ जीवन कसरी पाउने। पहिलो कुरा नम्रताको आवश्यकता, पश्चातापको आवश्यकता र विश्वासको आवश्यकता हुन्छ भन्ने बारेमा पनि आज हामीले थाहा पाउन सक्यौं। दर्शकवृन्द, हामी मानिसहरू मानवीय स्वभावले नै धेरै पटक घमण्डका कुरा गर्छौं। कहिले आफ्नो धन सम्पत्तिमा त कहिले आफ्नो रूप रङ्गमा, कहिले जातको घमण्ड त कहिले आफूले गरेका काममा। परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ कि परमेश्वरले घमण्डीहरूलाई घृणा गर्नुहुन्छ। त्यसैले आफैलाई नम्रतामा राख्नु महत्त्वपूर्ण छ। नम्रतामा रहनु भनेको आफ्नो पापलाई मानिलिनु हो। आफूले गरेको पापलाई स्वीकार गरी परमेश्वरमा पश्चाताप गर्नु र परिवर्तित जीवन जिउन सक्नु नै उहाँलाई महिमा दिनु र उहाँको प्रेम प्रकट गर्नु पनि हो। अर्को कुरा, परमेश्वरको राज्यमा प्रवेश गर्न विश्वास पनि आवश्यकता पर्दछ, जुन विश्वास उहाँमा नयाँ जीवन दिँदछ। यहाँ स्पष्ट हुनुपर्ने कुरा, नयाँ जन्म हुनु भनेको आत्मामा जन्मनु हो। शारीरिक जन्माइ जस्तो देखिँदैन। यो भनेको भित्री परिवर्तन हो अनि यो परमेश्वरको आत्माद्वारा मात्र सम्भव छ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
हे परमप्रभु, तपाई हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाई चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईकै हातका कार्यहरू हौँ। यशैयाको पुस्तक 64 अध्यायको 8 पद।
जसरी फुस्रो माटोलाई रूपान्तरण गरेर एउटा सुन्दर वस्तु तयार गर्ने शक्ति एक असल कुमालेसँग मात्र हुन्छ, त्यसरी नै आफ्नो जीवन, परिस्थितिहरू, परिवार, समुदाय र देशलाई रूपान्तरण गरी परिवर्तन गर्ने शक्ति ख्रीष्टमा मात्र छ। तपाईँको जीवन परिवर्तनको लागि आजैबाट हरेक दिन पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
वास्तविकता, the reality.
दर्शकवृन्द, हामीलाई विश्वास छ तपाईहरूले कार्यक्रम वास्तविकता नियमित हेर्दै गर्नुभएको छ। यदि टिभी च्यानलमा हेर्न नसक्नु भएको भए वा छुटाउनु भएको छ भने पनि तपाईहरूले यो कार्यक्रम हाम्रो वेबसाइट, फेसबुक पेज र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम हेरिसकेपछि तपाईहरूको मनमा लागेका सल्लाह, सुझाव वा आशिष जे महसुस गर्नुहुन्छ त्यो लेखेर पठाउनुहोस् वा कमेन्ट बक्समा गएर पनि लेख्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्न, सल्लाह, सुझाव र आशिष लेखी पठाउनको लागि हाम्रो ठेगाना हो।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्ताविकता space type गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता कार्यक्रमको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचा सहित म आशा लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौ। तपाईहरूको यो साता असल रहोस्। जय मसीह, नमस्ते।